एकजना बिरामीको विषयलाई लिएर कतिपय न्युजहरू आएको हुनाले हामीले यहाँ बुझ्न खोजेका छौँ। हामीले विपन्नका लागि भनेर त्यहाँ राखेका हौँ। उहाँहरूले जुन पैसा दिनुभएको त्यो पैसा रिटर्न पनि गरियो होइन, रिटर्न गरियो।
हजुर।
त्यो खालि के भने विपन्नका लागि भनेर त्यहाँ एउटा फार्म राखिएको छ, त्यो बारेमा तपाईँलाई थाहा नभएको कि जस्तो
र त्यो मैले जानकारी नभएको कारणले गर्दाखेरि
गर्दाखेरि हो। अब के छ, अस्पतालले पैसा रिटर्न गर्यो तपाईँलाई?
पैसा रिटर्न गरेको, तर यो पैसा मैले यो विपन्न जो गरिब दुखीलाई यो पैसा उनीहरूको लागि युजमा आओस्, यो पैसा हस्पिटलले मलाई जस्तो दिएको म त्यो
हजुर। त फेरि जो बिरामी बित्नु भयो उहाँको फेरि आर्थिक अवस्था फेरि खराब भएको हो केही नराम्रो केही छ कि?
होइन, त्यस्तो त आर्थिक अवस्थामा खासै हामी कमजोरी मान्छे त होइन, हामी खर्च गर्ने मान्छे हो।
ए
तर पनि भए पनि अब मान्छे नभए यो पैसा समाज के गर्ने?
हो।
यो बाँकी भोलि जति पैसा मलाई हस्पिटल रिटर्न गर्नु चाहिँ मेरो भिनाजु बित्नु भएको कारणले यो पैसा जस्तो मलाई हस्पिटल दिनु म त्यो पैसा त्यसरी नै म रिटर्न गरेँ विपन्नहरूलाई।
यतिखेर तीव्र रूपमा बढिरहेको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्ट्याटसको बारेमा। उहाँको रिलेसनसिप स्ट्याटस भन्नुपर्दा यतिखेर म्यारिड रहेको छ र उहाँले चाहिँ पहिलोचोटि ईशा श्रेष्ठसँग वैवाहिक जीवनमा बाँधिनु भएको थियो भने र उहाँले चाहिँ पछिल्लो समय निकिता पौडेलसँग वैवाहिक जीवनमा बाँधिनु भएको छ। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।
अरू दिन दुखीहरूलाई यो पैसा काममा आओस्, म रिटर्न गर्न चाहन्छु यो पैसा।
हजुर, हस्, हामी यही अकाउन्टमा राख्छौँ, यही हाम्रो यही फाउन्डेसनको अकाउन्टमा बस्छ। तपाईँहरूले दिनुभएको यो पैसा हामी कुनै अर्को जो विपन्न हुन्छ उहाँहरूका लागि प्रयोग गर्छौँ।
हस्, ल त्यसलाई धन्यवाद।
एकदमै श्रद्धाञ्जली अर्पण गर्छु म, तपाईँको परिवारमा ठुलो भयो।
यो पैसा अब उपाय के पनि छैन। जति पैसा मेरो भिनाजुलाई खर्च भयो त्यो पैसा मलाई हस्पिटल रिटर्न गर्छ।
हजुर
त्यो पैसा रिटर्न भएको पैसा म अरू बिमारीहरूलाई चाहिँ युजमा आओस् भनेर म चाहन्छु।
हजुर, हाम्रो चाहिँ के छ भने यहाँ फारम राखेको हुन्छ, जो विपन्न हुन्छ उहाँले एउटा सानो फारम मात्र भरिदिनु पर्ने, त्यो तपाईँहरूलाई जानकारी नभएको पनि हुनसक्छ, त्यो कारणले होला।
हजुर, नभए त्यो सायद
तैपनि मैले भनिहालेँ, विपन्नको लागि जसले तिर्न सक्दैन उहाँले तिर्नै पर्दैन। सायद तपाईँले यो सोच्नुभएको छ बिरामीकै नाममा हामी अरूको अशक्त जो हुनुहुन्छ उहाँहरूलाई खर्च गर्छौँ।
उहाँ दिन दुखीहरूलाई यो पैसा काम आओस्।
हस् हस्, धेरै धन्यवाद।
ल हजुरलाई मैले
हस् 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 राजु, फेरि पनि एकदमै हाम्रो तर्फबाट एकदमै सम्पूर्ण मृतकलाई श्रद्धाञ्जली र हस् हस्, धेरै मान्छेलाई भ्रम नपरोस्, हामी यति मेहनत गरेर दुःख गरेर गरिरहेका छौँ, त्यसमा चाहिँ कतिपय स्वास्थ्य कर्मीहरू पनि लागिपर्नु भएको छ, उहाँहरूको मनोबल नगिरोस् भन्नका लागि मैले यो तपाईँसँग
मेरो तर्फबाट अरू पनि के सहयोग चाहिन्छ भन्नु होला, म सहयोग गर्न रेडी छु, तयार छु। ठिक छ। होइन, अझै पनि म राजश्रेष्ठको नाताले, म यहाँको बासिन्दा भएको नाताले र मेरो घर यहाँ जितपुर फेदी धर्मस्थली, हामी काठमाडौँको धर्मस्थली यहाँ वनस्थली मेरो घर छ।
हो।
कुनै पनि कुरामा कसैलाई खाना लाउन दुःख भयो भने एकल मलाई फोन गर्ने मेरो नम्बर छ, मैले सक्ने सहयोग मबाट हुन्छ, बुझ्नु जे सक्छ म गर्छु।
हस् हस्, धन्यवाद, धेरै धन्यवाद राजु। हस्
मसँग अहिले पनि कुनै कुराहरू कसै पनि दिन दुखीलाई गाह्रो भने एकल मैले अस्ति पनि त्यो दुईजना भाइहरूले चाहिँ खाना खान पाएन, मैले कल गरेँ, मेरो फोन रिसिभ भएन। म चामल सामान किनेर लाने म प्लान छु, मेरो गाडी छ, मेरो घर छ, मेरो म त्यति गर्न सक्ने क्यापेसिटी भएको मान्छे हो।
हस्,
तर यो पैसा मैले समातेर म ठुलो मान्छे होइन। मेरो भिनाजुले चाहिँ तपाईँको उहाँको नाममा उहाँले होइन, मलाई हस्पिटलले मलाई जति पैसा बुझाउनु भएको छ 1,16,150 कति छ।
उहाँकै नाममा राखिदिउँ यसलाई, यो चाहिँ जसले हुनुहुन्छ उहाँलाई देखाउँछु, त्यसको हिसाब पनि तपाईँलाई हामी उपलब्ध गराउँला। हजुर।